हेलो एभ्रिवान, आज चाहिँ हामी स्टोक्यास्टिक प्रोसेसको पार्ट 2 चाहिँ पढौँ हैन। योभन्दा अगाडि चाहिँ हामीले बाइनोमियलसम्म पढेका थियौँ। अब चाहिँ हाम्रो पढ्ने भनेको नेक्स्ट टपिक पोइसन प्रोसेस हो है। सो यो चाहिँ हाम्रो जुन बाइनोमियल प्रोसेस छ नि, यो पनि सेम त्यस्तै हो, तर बाइनोमियल प्रोसेस चाहिँ हाम्रो डिस्क्रिट थियो भने यो चाहिँ कन्टिन्युअस छ क्या। हामीले कन्टिन्युअस टाइम र डिस्क्रिट टाइमको बारेमा पार्ट 1 मा सुरुमै पढेको छौँ है। सो यो भनेको फरक कति हो भन्दाखेरि चाहिँ यो कन्टिन्युअस छ, अनि जुन हाम्रो बाइनोमियल थियो नि त्यो चाहिँ के थियो भन्दाखेरि डिस्क्रिट भ्यालु थियो क्या। हामीले यहाँ माथि पढेको जस्तो हेर्ने हो भने यो चाहिँ के थियो भन्दाखेरि चाहिँ कहाँ गयो, is the discrete time stochastic process. अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ continuous random process, the module number of the event happening over a time with a constant average rate. यसमा चाहिँ के हुन्छ भन्दाखेरि number of the event हुन्छ नि, त्यो चाहिँ कन्सट्यान्ट एभरेज रेटसँग चाहिँ ह्यापन भइरहेको हुन्छ है। सो बेसिकली थ्योरी त्यति खासै केही इम्पोर्टेन्ट छैन, हामी डाइरेक्ट फर्मुलामा जाउँ है। सो फर्मुलामा के छ भन्दाखेरि हाम्रो जुन expected number of the event, expected number of the event भनेको हाम्रो के पनि हो भन्दाखेरि चाहिँ म्यु पनि हो है। हाम्रो यो भनेको के हो, म्यु पनि हो। सो त्यो भनेको के हो, लेम्डा टी होइन। र भेरिएन्स भनेको के हो भन्दाखेरि यसमा लेम्डा टी नै हुन्छ। भेरिएन्स भनेको पनि, भेरिएन्स पनि के भयो भन्दाखेरि सेम छ, किनभने यसमा चाहिँ के हुन्छ भन्दाखेरि कन्सट्यान्ट रेटले चाहिँ ऱ्यान्डम इभेन्टहरू चाहिँ भइरहेको हुन्छ क्या, त्यसको कारणले चाहिँ ऱ्यान्डमनेस त्यसमा ब्यालेन्स हुन्छ क्या त्यो। सो बेसिकली यति हो कि हाम्रो मिन र यसमा भेरिएन्स चाहिँ उही हुन्छ। Expected number of the event भनेको के हो भन्दाखेरि मिन हो। ओके, अब एक्ज्याक्ट इभेन्ट के छ भनेपछि हामीलाई प्रोबेबिलिटी निकालौँ भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो फर्मुला युज गर्न सक्यो, केटी इक्वल्स टु चाहिँ यक्स टी इक्वल्स टु के, अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ ईको पावरमा माइनस लेम्डा टी अनि लेम्डा टीको पावरमा के divided by k event k factorial के भनेको चाहिँ के भन्दाखेरि exact number of the event, त्यहाँ दिएको हुन्छ क्वेसनमा नम्बर अफ the event है। सो त्यहाँबाट हेर्न सक्यो। त्यसरी नै के छ भन्दाखेरि इन्टेरियर टाइम इभेन्टको लागि चाहिँ हाम्रो के छ भन्दाखेरि टी छ, जसको रिलेसन चाहिँ यो छ होइन। अब सिमिलरली के छ भन्दाखेरि चाहिँ हाम्रो यो जेड, अब माथिल्लो बाइनोमियलमा पनि के हुन्थ्यो भन्दाखेरि हाम्रो अब यक्स टी गरिराख्दाखेरि चाहिँ भ्यालु चाहिँ ग्रेटर देन 5000 आइरहेको हुन्छ होइन, 200 आइरहेको हुन्छ। अनि कतिपल्ट चाहिँ त्यो समेसन युज गरेर चाहिँ एकपल्ट 0, एकपल्ट 1, एकपल्ट 2, एकपल्ट 3 गरेर गर्न त गाह्रो हुन्छ। त्यस कारणले चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि त्यसलाई जेड टेबलमा कन्भर्ट गर्थ्यौँ। ओके, सो if हाम्रो के छ भन्दाखेरि टीको टर्ममा दिएको छ, टीको टर्ममा दिएको छ भनेपछि हामी त्यसलाई जेड टेबलमा कन्भर्ट गर्नलाई T minus mu divided by lambda हो। इफ यक्सको टर्ममा दिएको छ भने x minus mu divided by lambda हो। अनि अर्को रिलेसन चाहिँ इम्पोर्टेन्ट के हो भन्दाखेरि चाहिँ T is less than capital T, T capital T भनेको के भन्दाखेरि इन्टेरियर टाइम अभाइलेबल हो, इन्टेरियर अराइभल टाइम हो है। सो यो T is less than small t मतलब जुन हाम्रो निकाल्नुपर्ने टाइम हुन्छ त्योसँग इक्वल छ भनेपछि हामी पीसँग चाहिँ ठ्याक्कै त्यसको अपोजिट हुन्छ क्या, लेस देन छ भने ग्रेटर देन, ग्रेटर देन छ भने लेस देन। कुरा यति हो है यसमा। सो क्वेसनमा जाउँ अनि मजाले बुझौँला। सो बेसिकली के छ भन्दाखेरि चाहिँ हाम्रो the number of the hits to the certain website होइन, एउटा वेबसाइटमा चाहिँ नम्बर अफ the hits के हुन्छ भन्दाखेरि चाहिँ पोइसन प्रोसेसलाई चाहिँ फलो गरिरहेछ होइन, with a 5 hit per minute. So यहाँ कति दिएको छ भन्दाखेरि हामीलाई पर मिनट कति हिट दिइरहेछ, 5वटा हिट दिइरहेछ। भन्नुको अर्थ के छ भन्दाखेरि हाम्रो लेम्डा हो, त्यो भनेको रेट भनेको, त्यो भन्नु रेट हो, रेट भनेको लेम्डा हो, लेम्डा भनेको कति दिएको छ हामीलाई 5 हिट दिएको छ। सो लेम्डा इक्वल्स टु 5 लेख्यो। अब के भनेको छ भन्दाखेरि time required to get the 5000 hit. So हाम्रो के भनेको चाहिँ 5000 भयो क्या। अब इभेन्ट भयो नि, 5000 हिट पाउनलाई कति टाइम लाग्छ भनेर सोधेको छ। सो 5000 भनेको के भन्दाखेरि नम्बर अफ the event भयो। ओके, सो अब रिक्वायर्ड टाइम भनेको यो त सिम्पल फर्मुला लगाएर गर्न सकिन्छ। हाम्रो के छ भन्दाखेरि चाहिँ 5000 डिभाइडेड बाई के गर्न सक्यो, 5ले डिभाइड गरिदिने। So which is equals to कति आउँछ भन्दाखेरि हाम्रो 1000 आउँछ। सिम्पल हो, मतलब एक मिनटमा 5 हिट आइरहेछ भने 5000 हिटले आउनलाई कति टाइम लाग्छ। So 5000 divided by 5, basic mathematical solution, यसमा केही प्रब्लमै भएन। अब अर्को के भनेछ भन्दाखेरि चाहिँ त्यो which is equals to 1000 आयो, 1000 भनेको कति छ भन्दाखेरि 16 our something हुन्छ है। यो कुरा चाहिँ किन भनेको भन्दाखेरि यहाँ काम लाग्छ है। अब what is the probability that hitting occur within the 12 hour. यो हिटिङ भन्नुको अर्थ 5000 हिटिङ चाहिँ 12 घन्टामा हुने प्रोबेबिलिटी कतिको छ त। सो हाम्रो यहाँ के भनौँ भन्दाखेरि चाहिँ 5000 डिभाइडेड बाई 5 गर्दाखेरि हाम्रो कति आयो, 1000 आयो नि, 1000 आयो। 1000 भनेको कति हो, 16 आवर हो। अब 16 आवरको प्रोबेबिलिटी 12 आवरमा त अलमोस्ट 0 हुन्छ नि है। त्यो चाहिँ अब के भयो भन्दाखेरि चाहिँ एक किसिमको जेरो चान्स नै हुन्छ क्या, तर पनि हामीले क्यालकुलेट त गर्नु पर्यो। सो हाम्रो के दिएको छ भन्दाखेरि चाहिँ within a 12 hour, within a 12 hour भनेको के भयो भन्दाखेरि इन्टेरियर अराइभल टाइम भयो क्या। हाम्रो 12 घन्टाभित्रमा चाहिँ कतिवटा होला, प्रोबेबिलिटी के होला भन्ने कुरा सोधेको जस्तो छ क्या। सो त्यस कारणले चाहिँ यो टीको आधारमा गयो, इन्टेरियर अराइभल टाइमको आधारमा चाहिँ गयो।
ओके, सो हामीले चाहिँ यसलाई के गर्यौँ भन्दाखेरि T is less than 12 hour गऱ्यौँ। अनि त्यसलाई चाहिँ अब 12 आवरलाई त हरेक कुरा मिनटमा चाहिँ यहाँ हाम्रो हिट पनि के को आधारमा दिएको छ, पर मिनटको आधारमा दिएको छ। त्यसैले 12 इन्टु 60 गरेर चाहिँ 720मा गऱ्यौँ। अब त्यसपछि यसलाई चाहिँ टीलाई चाहिँ यक्समा कन्भर्ट गरौँ न, किनभने हाम्रो फर्मुला के को छ, T is greater than small टीको आधारमा चाहिँ छ होइन, तर लेस देनको आधारमा चाहिँ छैन क्या। सो त्यसको कारणले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ यक्सको टर्ममा कन्भर्ट गरिदियौँ। सो यक्सको टर्ममा कन्भर्ट गर्दाखेरि कति भयो भन्दाखेरि greater than or equals to 5000 भयो। किन भनिसकेपछि भन्दाखेरि हाम्रो यहाँ फर्मुला के छ भन्दाखेरि टीमा कन्भर्ट गर्दाखेरि चाहिँ x T greater than or equals to के हुने भयो होइन, अथवा स्मलर देन के हुने भयो। हाम्रो के को भ्यालु कति छ भन्दाखेरि 5000 हिटको कुरा गरिरहेछौँ, त्यसैले के भयो भन्दाखेरि 5000 भयो र स्मल टी भनेको टाइम कति दिएको छ 720 मिनटमा चाहिँ 5000 हिट हुन्छ कि हुँदैन भन्ने कुरा हो। सो अब यो चाहिँ greater than or equals to 5000 हुने भयो। अब हाम्रो के छ भन्दाखेरि चाहिँ यक्सको भ्यालु अब एकपल्ट यहाँ हेरौँ है। अब के छ भन्दाखेरि यक्स इक्वल्स टु के छ भनेपछि के भयो भन्दाखेरि चाहिँ हाम्रो यहाँ ई को पावरमा, यहाँ जुम गर्छु, ई को पावरमा माइनस लेम्डा टी अनि लेम्डा टीको पावरमा के डिभाइडेड बाई के फ्याक्टोरियल छ। अब less than or greater than भयो भने हामी समेसन लाउनुपर्छ क्या, र समेसन कहाँसम्म भन्दाखेरि जहाँसम्म हामीलाई कन्डिसन दिएको छ। सो अब सपोज गरौँ कि यहाँ के छ भन्दाखेरि let me zoom out, यहाँ के भनेको छ भन्दाखेरि ग्रेटर देन 5000 क्या। सो 5001 पनि हुन सक्यो, 5002 पनि हुन सक्यो, 5003, यो कतिसम्म गर्ने भन्ने कुरा त पोसिबल छैन। सो अर्को अप्रोच आउँछ, हामी 1 minus px less than 5000 गरौँ भनेर। तर लेस देन 5000 गरे पनि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 1देखि लिएर 5000सम्म क्यालकुलेट गर्नु पऱ्यो क्या। के को भ्यालु एकपल्ट 1, अर्कोपल्ट 2, अर्कोपल्ट 3, अर्कोपल्ट, मतलब यो लाइक पोसिबल छैन नि 5000सम्म क्यालकुलेट गर्नलाई। सो यसलाई चाहिँ हामी जेड टेबलमा कन्भर्ट गर्छौँ होइन, I mean Z भ्यालुमा चाहिँ कन्भर्ट गर्छौँ। एज युजल हामी बाइनोमियलमा पनि त्यस्तै गरेका थियौँ है। सो अब के जेडमा कन्भर्ट गर्नलाई के गर्ने भन्दाखेरि x minus mu divided by के गर्ने भनेपछि चाहिँ स्ट्यान्डर्ड डेभिएसन गर्ने। सो सबभन्दा पहिला हाम्रो के छ भन्दाखेरि expected number of the event भनेको के हो भन्दाखेरि म्यु हो। सो त्यसको फर्मुला के हो, लेम्डा टी हो, ठिक छ। सो अब हाम्रो लेम्डा कति हो भन्दाखेरि चाहिँ लेम्डा भनेको कति हो, 5 हो होइन, माथि क्वेसनमै दिएको छ लेम्डा भनेको 5 हो। अनि मल्टिप्लाई बाई टाइम भनेको कति, 720 मिनटको लागि गरिरहेको छौँ। सो त्यसले कति दियो, 3600 दियो। अब हाम्रो भेरिएन्स, हाम्रो के भन्छ भन्दाखेरि भेरिएन्स यहाँ कति दिएको छ, लेम्डा टी दिएको छ होइन। हामीले एउटा कुरा थाहा छ कि स्ट्यान्डर्ड डेभिएसन भनेको के भन्दाखेरि चाहिँ सरी भेरिएन्स भनेको के हो भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। So standard deviation square equals to variance गर्न मिल्यो, which is equals to variance भनेको लेम्डा टी नै हो। अनि भेरिएन्स स्क्वायर इक्वल्स टु कति हुने भयो भन्दाखेरि 3600 हुने भयो। सो लेम्डा इक्वल्स टु कति हुने भयो भन्दाखेरि चाहिँ रुट ओभर गरेपछि 60 भयो। अब के गर्ने, भ्यालु राखिदिने। हाम्रो यक्सको भ्यालु 5000 छ, minus 3600 divided by 60। So त्यो कति आयो, 23.333। अब हेर्ने हो भनेपछि यो कस्तो भयो भन्दाखेरि कर्भ हाम्रो बेली कर्भ यहाँ टच चाहिँ हुँदैन है, redraw this, okay now fine, यस्तो छ होइन। सो हाम्रो के भनेको छ भन्दाखेरि 23 सपोज गरौँ कि यतै कता होला होइन, 23.3333मा छ होइन। सो योभन्दा ग्रेटर भन्नुको अर्थ यति पोर्सनको चाहिँ कति छ भनेर हामी निकाल्न मिल्छ होइन। सो यो के भयो भन्दाखेरि राइट टेल छ है। सबभन्दा पहिला कुरो के भन्दाखेरि यो राइट टेल हो। अब यसको लागि हामी के गरौँ भन्दाखेरि चाहिँ जेड टेबल हेरौँ। ओके, सो जेड टेबल हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि जेड टेबल हेर्ने हो भनेपछि हाम्रो के भयो, राइट टेलको लागि छ होइन, एकैछिन हाम्रो यस्तो पोर्सनमा छ नि, सो यस्तो पोर्सनको लागि छ भन्नुको अर्थ अब हामी टेबल हेरौँ। टेबलमा हेरौँ त म्याक्सिमम कतिसम्म दिएको छ, 3.6सम्म मात्रै दिएको छ क्या, 3.6सम्म मात्रै दिएको छ, ठिक छ। त्यसको भ्यालु पनि कति छ भन्दाखेरि चाहिँ 3.6सम्म गर्दाखेरि 0.011, हेरौँ है, 0.001 छ होइन, कतिवटा जेरो पछि छ। सिमिलरली यहाँ हेरौँ है, 0 हुँदाखेरि कति छ, 0 हुँदाखेरि 0.5 छ क्या, तर 3.6 हुँदाखेरि कति छ, 0.00001 छ होइन। सो हामीले यहाँ हामीलाई चाहिएको थियो 23, तर दिएको छ छैन नि। तर हामी एउटा कुरा चाहिँ यहाँबाट के कन्क्लुड गर्न सक्छौँ भन्दाखेरि जति भ्यालु बढिरहेछ त्यति नै हाम्रो भ्यालु जेडको भ्यालु चाहिँ घटिरहेछ क्या। I mean जेडको भ्यालु जति बढिरहेछ त्यसको करस्पोन्डिङ भ्यालु त्यति नै घटिरहेछ क्या। 0 हुँदाखेरि 0.5 छ, 3.6 हुँदाखेरि 0.000001 छ क्या। अब हामीसँग 23 छ क्या। सो it's like 3.6मै कति कम छ होइन। भन्नुको अर्थ 23 भनेको के हो, एप्रोक्सिमेटली 0 हो भनेर लेखिदिने क्या।
अब एक्ज्याक्टली टेबलमा छैन, सो हामीले यो कन्सेप्ट ल्याएर चाहिँ निकाल्न सक्छौँ। अब कुनै यसको फर्मुला छैन स्पेसिफिक हामीले पढ्नुपर्ने। सो भन्नुको अर्थ के भन्दाखेरि चाहिँ probability that heating occur within the 12 आवरमा कति हुने रहेछ, अलमोस्ट 0 हुने रहेछ। किन भनेपछि हाम्रो यहाँ 5000 बाई 5 गर्दाखेरि नै कति आएको थियो, 1000 आएको थियो क्या। 1000 भनेको के भन्दाखेरि 16 आवर हो होइन, 1000 मिनट भनेको 16 आवर हो। अब 16 आवरको प्रोबेबिलिटी 12 आवरमा त अलमोस्ट 0 नै हुन्छ नि। ओके, सो यही कन्सेप्ट थियो बेसिकली यसमा। अब अर्को क्वेसन चाहिँ हामी बुकबाट हेरौँ ल। The shipment of the paper arrive at a printing shop according to the Poisson process at the rate of 0.5. So सबभन्दा पहिला हामीले के दिएको छ, लेम्डा इक्वल्स टु 0.5 दिएको छ होइन। यो कुराबाट फाइन्ड भयो। Find the probability that the printing shop receive more than the 2 shipment in a day. So हाम्रो के छ भन्दाखेरि चाहिँ यक्स एक दिनमा होइन, अब के छ भन्दाखेरि यक्स is greater than 2 को निकाल्नु पर्यो। सो सबभन्दा पहिला 1 को सल्भ गरौँ। सो हाम्रो 1 मा के दिएको छ, लेम्डा दिएको छ, लेम्डा 0.5 दिएको छ। अब हाम्रो के दिएको छ भन्दाखेरि प्रोबेबिलिटी कति छ त दुईटा सिपमेन्टको एउटा डेमा। सो के भयो भन्दाखेरि 1 डेमा दुईटा सिपमेन्टको प्रोबेबिलिटी कति छ, सो मोर देन 2 भनेको चाहिँ my bad, more than 2 भन्नुको अर्थ के भन्दाखेरि ग्रेटर देन 2 भयो। सो त्यही कुरा यहाँ लेखेको छ क्या, x1 is greater than 2 भयो। अब ग्रेटर देन 2 को लागि कति हुनु पर्यो, 3 पनि हुन सक्यो, 4 नि हुन सक्यो, 5 नि हुन सक्यो, 6 नि हुन सक्यो। सो त्यसलाई चाहिँ के गरौँ, 1सँग घटाउन मिल्छ, 1सँग घटाउँदाखेरि less than or equals to 2 भयो। अब 1 माइनस, अब यो त पोसिबल छ नि तिनवटालाई क्यालकुलेट गर्न। सो एकपल्ट यक्सको भ्यालु 0 भयो, एकपल्ट यक्सको भ्यालु 1 भयो, एकपल्ट यक्सको भ्यालु 2 भयो। अनि त्यसमा चाहिँ हामीले के गरिदियौँ भन्दाखेरि इको पावरमा माइनस 0.5, अनि हाम्रो फर्मुला छँदैछ यहाँ के छ भन्दाखेरि जुम गरौँ, इको पावरमा माइनस लेम्डा टी अनि लेम्डा इन्टु टी, इको पावरमा कति माइनस लेम्डा टी अनि लेम्डा टी को पावरमा के डिभाइडेड बाई के फ्याक्टोरियल हो। यहाँ टी कति भनेको छ, एक दिनको कुरा गरिरहेको छ। सो 1 हुने भयो टाइम भनेको। सो यहाँ के हुने भयो, इको पावरमा माइनस 0.5 मल्टिप्लाई, अब 0.5 इन्टु टी भनेको 1 छ, सो 1 त्यो लेखिराख्नु परेन। सो त्यसरी चाहिँ यो क्यालकुलेट गरेर कति आएको छ भन्ने कुरा छ। So which is equals to कति भयो भन्दाखेरि चाहिँ 0.04 भयो। ओके, हाम्रो 2मा के दिएको छ भन्दाखेरि चाहिँ 2 नम्बरमा होइन, आइआईमा if there are more than 4 days between the shipment होइन, सिपमेन्टको बिचमा 4 दिन अथवा त्योभन्दा बढी भनिसकेपछि के हो यो भन्नुको अर्थ इन्टर अराइभल टाइम भयो नि। सो इन्टर अराइभल टाइम भनेको हाम्रो के हो, क्यापिटल टीको कुरा गरिरहेछौँ यहाँ। अब all the paper will be used up and the press will be idle, what is the probability that this will happen. So यो प्रोबेबिलिटी कतिको छ भनेर भनेको छौँ होइन। सो सबभन्दा पहिला हामी क्वेसन के भन्छ यतैपट्टि आऊँ है। सो यहाँ के छ भन्दाखेरि चाहिँ हाम्रो आइडियल यो के भयो भन्दाखेरि इन्टर अराइभल टाइमको कुरा भयो। त्यसको फर्मुला के भन्दाखेरि 4 दिन अथवा 4 दिन बढी भन्नु पर्दा भन्दाखेरि टी is greater than 4 भयो, which is equals to के इको पावरमा कति माइनस लेम्डा टी। सो अब लेम्डा भनेको हाम्रो कति हो, रेट हो, रेट कति दिएको छ भन्दाखेरि माइनस 0.5 दिएको छ। So minus 0.5 into T, sorry into 4, T भनेको 4 भयो होइन। अब which is equals to eco पावरमा minus calculate गरेर राख्ने हो भने कति आउँछ भन्दाखेरि चाहिँ सबै एकपल्ट क्यालकुलेट गर्ने हो भने 0.0135 आउँछ। ओके, सो त्यही कुरा यो क्वेसन खासै गाह्रो छैन। तर यहाँ चाहिँ के दिएको छ भन्दाखेरि 4, अब यसलाई चाहिँ कसरी सोल्युसन गरेको छ भन्दाखेरि इन्टिग्रेसन, अब यहाँ चाहिँ यक्सदेखि लिएर इन्फिनिटीसम्म हुन्छ अनि लेम्डा इको पावरमा माइनस लेम्डा टी। अब यसलाई सल्भ गर्ने हो भनेपछि हामी डाइरेक्ट आउने भनेको इको पावरमा माइनस लेम्डा टी नै हो क्या। सो हामी डाइरेक्ट यो फर्मुला युज गऱ्यो भने चाहिँ इन्टिग्रेसन नलाइकन। ओके, यसलाई सल्भ गरेर लास्टमा आएको भनेको यति नै हो। अलि जुम गरिदिउँ, इको पावरमा minus 0.5 into 4 which is equals to 0.01345 नै आएको छ। ओके, सो पोइसन प्रोसेस र बाइनोमियल लगभग उस्ता उस्तै छ, अलि फर्मुला डिफ्रेन्स हो, कन्सेप्ट चाहिँ उही हो, हामीले जेडहरू निकाल्नै पर्छ अनि त्यही हो। अब अर्को टपिकमा जाउँ है त, र यसको चाहिँ प्र्याक्टिस गर्नु होला। नाउ अब हाम्रो अर्को टपिक के छ भन्दाखेरि चाहिँ simulation of stochastic process. So basically यो भनेको खासमा डेफिनेसन मात्रै हो इम्पोर्टेन्ट यसको। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मतलब it's like कि using a computer to model how the random process behave over a time. So random process चाहिँ ओभर अ टाइम कस्तो बिहेभ गर्छ त्यसलाई चाहिँ मोडल गर्नु हो क्या कम्प्युटरको युज गरेर होइन। यसले चाहिँ के हेल्प गर्छ भन्दाखेरि predict how system work when there is a certainty or a randomness. हामीले चाहिँ यो मोडलले चाहिँ के हेल्प गर्छ भन्दाखेरि चाहिँ प्रेडिक्ट गर्न हेल्प गर्छ क्या, कस्तो सिस्टम वर्क गर्छ भनेर। ओके, सो त्यही हो मेन कुरा चाहिँ हाम्रो यसमा इम्पोर्टेन्ट भनेको क्युइङ सिस्टम हो। सो क्युइङ सिस्टम भनेको के भन्दाखेरि चाहिँ model that describe how people, item or data wait in a line. So queuing system भनेको के भन्दाखेरि बेसिकली यसले चाहिँ डिस्क्राइब गर्छ पिपुल अथवा आइटम अथवा डाटा चाहिँ लाइनमा चाहिँ कस्तो, मतलब मोडलको लाइनमा चाहिँ कसरी डिस्क्राइब गर्ने भनेर क्या, for some kind of service. So basically is the model that describe how people, item or data wait in a line.
लाइनमा चाहिँ कसरी वेट गर्छ त्यही नै डिस्क्राइब गर्छ यो मोडलले। यसको चाहिँ फिचर्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। अब फिचर्सको सबभन्दा पहिला के छ भन्दाखेरि चाहिँ कलिङ प्रोसेस छ, त्यसपछि अराइभल प्रोसेस छ, अनि क्युइङ कन्फिगरेसन छ, क्यु डिसिप्लिन छ, अनि सर्भिस प्रोसेस छ। ओके, सो यो सबैको बारेमा चाहिँ बुझौँ। र फिचर्सहरू चाहिँ भन्यौँ होइन, त्यसलाई चाहिँ बुझ्नुभन्दा अगाडि चाहिँ लाइक एउटा इक्जाम्पल लिउँ न होइन। के इक्जाम्पल छ भन्दाखेरि चाहिँ एउटा चाहिँ सिङ्गल टिकट काउन्टर छ अरे मुभी थिएटरको अगाडि होइन, जहाँ चाहिँ मान्छे आउँछ, टिकट किन्छन् र जान्छन् होइन। सो त्यसमा के के स्टेप छ एकपल्ट हेरौँ है। सबभन्दा पहिला के भयो भन्दाखेरि मान्छेहरू आउँछन् टिकट किन्नलाई, त्यो भनेको के भन्दाखेरि चाहिँ कलिङ पपुलेसन हो क्या। मान्छे आउनु, कति मान्छे आउँछ होइन, धेरै मान्छे आउँछ, तिनीहरूको लिमिट हुँदैन होइन, अब केही कुरामा डिपेन्डेन्ट त हुँदैन नि, सो लिमिट हुँदैन, त्यो भनेको कलिङ पपुलेसन हो क्या। अनि त्यसपछि अर्को भनेको हाम्रो अराइभल त्यो भनेको अब अर्को पोइन्ट भनेको अराइभल प्रोसेस। अराइभल प्रोसेस भनेको कस्तो भन्दाखेरि चाहिँ अब टिकट किन्ने मान्छेहरू चाहिँ ऱ्यान्डमली आइरहेको हुन्छ क्या। सपोज गरौँ कि पर्सन ए अथवा ग्रुप ए चाहिँ टिकट किन्न 10 बजे गइरहेछ भनेपछि ग्रुप बी चाहिँ अब टिकट किन्न 10:05 गयो भने त्यो दुइटा एकअर्कासँग लिङ्क त छैन नि। लाइक सर्टेन पर्सन जतिखेर मन लाग्यो त्यतिखेर गएर चाहिँ टिकट किन्न सक्छन्, त्यो एकअर्कासँग डिपेन्डेन्ट हुँदैन, ग्रुप एले ग्रुप बीलाई चाहिँ इफेक्ट पार्दैन। सो अनि त्यो दुइटा चाहिँ ऱ्यान्डमली आउँछ होइन, कुनै एउटा सर्टेन प्याटर्नमा आउँदैन क्या। सो त्यो भनेको अराइभल प्रोसेस भयो क्या। अनि के हुन्छ भन्दाखेरि एउटा सिङ्गल टिकट काउन्टर छ, सिङ्गल टिकट काउन्टरको अगाडि कति एउटा सिङ्गल लाइन हुन्छ, एउटा सिङ्गल लाइनमा जतिवटा मान्छे पनि बस्न सक्यो क्या। हामीले ओके यो पिपुल कान्ट कम भन्ने हुँदैन क्या, मतलब अब यो मान्छे आउनु त्यो मान्छे नआउनु भन्ने कुरा हुँदैन क्या। सो त्यहाँ चाहिँ जो पनि आउन सक्यो होइन, र लाइन लाग्न सक्यो। ओके, अनि अर्को त्यो भनेको क्युइङ कन्फिगरेसन हो। अनि जो पहिला लाइनमा छ त्यसले पहिला टिकट लिन्छ र त्यो पहिला चाहिँ जान्छ, त्यो भनेको के भन्दाखेरि क्युइङ डिसिप्लिन हो क्या। र अर्को भनेको के भन्दाखेरि सर्भिस प्रोसेस हो। सर्भिस प्रोसेस भनेको के भन्दाखेरि चाहिँ टिकट सेलरले चाहिँ के भन्छ भन्दाखेरि ऱ्यान्डम टाइम लिन्छ क्या। जस्तै कि सर्भिस प्रोसेस भनेको चाहिँ ऱ्यान्डम टाइम लिनु भन्नुको अर्थ सपोज गरौँ कि अब दुईजनाको टिकट काटिरहेको छौँ, त्यसको लागि चाहिँ टिकट काउन्टरबाट सर्भिस दिनेलाई चाहिँ 5 मिनट लाग्यो अरे, अर्को एकजनाको लागि 2 मिनट नै लाग्न सक्यो होइन। अब कुनै काम छिटो भयो, पेमेन्ट छिटो भयो भनेपछि 10 मिनटमा नि, I mean 1 मिनटमा नि हुन सक्यो। पेमेन्ट चाहिँ अलि ल्याग भयो, एकछिन वेट गऱ्यो भने टिकट दिन सेल गर्न चाहिँ 10 मिनट पनि लाग्न सक्छ क्या। सो बेसिकली के भन्दाखेरि मान्छे आउनु त्यो चाहिँ भयो कलिङ पपुलेसन, मान्छे चाहिँ ऱ्यान्डमली एकअर्कासँग डिपेन्डेन्ट हुँदैन, त्यो भनेको अराइभल प्रोसेस। अनि मान्छे चाहिँ एउटा लाइनमा चाहिँ लाग्नु होइन, अब एउटा टिकट काउन्टर छ भने एउटा लाइनमा लाग्छ, त्यो भनेको क्युइङ कन्फिगरेसन भयो क्या। अनि जो पहिला लाइनमा लाग्छ त्यसलाई चाहिँ टिकट दिएर चाहिँ पठाउँछन्, त्यो भनेको क्युइङ डिसिप्लिन भयो, क्यु डिसिप्लिन भयो। र टिकट काउन्टरमा बस्नुभएको मान्छेले चाहिँ होइन, अब जसलाई चाहिँ जति टाइम पनि लिन सक्यो, ऱ्यान्डम टाइम लाग्छ नि, कसैलाई 5 मिनट लाग्ला, कसैलाई 6 मिनट लाग्ला, त्यो भनेको सर्भिस प्रोसेस हो। ओके, सो त्यही हो फिचर्स अफ the queuing, त्यही कुरा यहाँ पढौँ। ओके, इक्जाम्पलबाट बुझ्यौँ अब कसरी लेख्ने भन्ने कुरा होइन। So calling population भनेको के भन्दाखेरि it means the group of the people or item who might enter the queue. यो भनेको के भन्दाखेरि चाहिँ it means the group of the people or item जुन चाहिँ हाम्रो क्युमा चाहिँ के भन्छ भन्दाखेरि इन्टर हुन सक्छ। इन्फानाइट पपुलेसन अर्थ के भन्दाखेरि we assume there are endless customer and their arrival is independent. त्यहाँ चाहिँ इन्डलेस कस्टमर नै हुनसक्छ क्या, अब जति मान्छे पनि आउन सक्यो नि। सो त्यसलाई चाहिँ हामी इन्फानाइट पपुलेसनलाई चाहिँ डिनोट गर्छौँ। इन्फानाइट भनेको अब काउन्टै नगर्न सक्ने पपुलेसन चाहिँ होइन, भन्नुको अर्थ चाहिँ कुनै एउटा त्यसमा लाइक कुनै एउटा रेस्ट्रिक्सन हुँदैन क्या, यतिजना मात्रै आउँ त्यतिजना मात्रै आउँ भन्ने रेस्ट्रिक्सन हुँदैन कलिङ पपुलेसनमा। त्यसपछि अराइभल प्रोसेस के अर्को फिचर्स भनेको अराइभल प्रोसेस। अराइभल प्रोसेस भन्नुको अर्थ के भन्दाखेरि कोही मान्छे ऱ्यान्डमली आउन सक्छ, एकअर्कामा डिपेन्डेन्ट हुँदैन। ओके, सो त्यही कुरा यहाँ customer arrive randomly following a Poisson distribution with the parameter lambda and lambda like a average number of the arrival per unit time. So के भन्छ भन्दाखेरि कस्टमर चाहिँ ऱ्यान्डमली आउँदो रहेछ अनि पोइजन डिस्ट्रिब्युसनको चाहिँ प्यारामिटर फलो गर्छ। पोइजन डिस्ट्रिब्युसन प्यारामिटर भन्नुको अर्थ भन्दाखेरि लेम्डा फलो गर्छ क्या। हामीले एक्ज्याक्टली भन्न सक्दैनौँ कि यतिजना यति टाइम आउँछ, तर हामी एभरेज त निकाल्न सक्छौँ नि। It's like कि 1 मिनटमा 5जना आइरहेछौँ होइन, 2 मिनटमा 6जना आइरहेछौँ, I mean 10जना आइरहेछौँ। सो त्यस्तो कुरा चाहिँ हामी काइन्ड अफ एभरेज पर्सन त निकाल्न सक्छौँ नि हो। सो त्यही कुरा हो क्या, पोइजन डिस्ट्रिब्युसनको प्यारामिटर चाहिँ फलो गर्छ। ओके, अब क्युइङ कन्फिगरेसन, अर्को फिचर्स भनेको क्युइङ कन्फिगरेसन। क्युइङ कन्फिगरेसन भनेको के भन्दाखेरि सिङ्गल वेटिङ लाइन हुन्छ, वान क्यू हुन्छ, where there is a unlimited space for the people item to wait. एउटा सिङ्गल लाइन हुन्छ जहाँ चाहिँ अनलिमिटेड मान्छेहरू चाहिँ वेट गर्न सक्छ, बस्न सक्छ होइन, त्यही कुरा हो।
अनि क्युइङ कन्फिगरेसन भनेको के भन्दाखेरि चाहिँ फर्स्ट कम फर्स्ट सर्भिस हो। मेन कुरा चाहिँ the rule for the service customer चाहिँ के भन्दाखेरि चाहिँ फर्स्ट कम फर्स्ट सर्भिस हो। अनि सर्भिस प्रोसेस भनेको के हो भन्दाखेरि चाहिँ the time taken up to the service a customer follow the exponential distribution. Service process भनेको के भन्दाखेरि exponential distribution with the parameter mu, average number of the customer serve per unit time. Average number of the customer चाहिँ पर युनिट टाइममा चाहिँ सर्भ गरिन्छ। एक्ज्याक्टली सबलाई त्यही इक्वल टाइम लाग्छ भन्ने कुरा हुँदैन, तर एभरेज टाइम निकाल्न त सक्यो। ओके, सो बेसिकली फिचर्स के भन्दाखेरि कलिङ पपुलेसन ग्रुपमा आउन सक्छ, इन्टर कतिजना आउँछ भन्ने कुरा थाहा हुन्न होइन हामीलाई। अनि अराइभल प्रोसेस चाहिँ ऱ्यान्डम हुन्छ होइन, जसले चाहिँ पोइजन डिस्ट्रिब्युसन फलो गर्छ। अनि क्युइङ कन्फिगरेसन भनेको एउटा सिङ्गल लाइन हुन्छ जहाँ चाहिँ अनलिमिटेड स्पेस हुन्छ। क्युइङ डिसिप्लिन भनेको चाहिँ के भन्दाखेरि फर्स्ट कम फर्स्ट सर्भिस हुन्छ। अनि सर्भिस प्रोसेस भनेको के भन्दाखेरि चाहिँ एक्सपोनेन्सियल डिस्ट्रिब्युसन चाहिँ फलो गर्छ। हामीले चाहिँ एक्ज्याक्टली हरेक कस्टमरलाई यति टाइम लाग्छ भन्ने चाहिँ सक्दैनौँ, तर average number of the customer चाहिँ कति मिनट लाग्छ सर्भ गर्न त्यो चाहिँ निकाल्न सक्छौँ। त्यो भनेको के हो? त्यसको service process. These are the process of the sorry these are the features of the queue होइन, एकदम इम्पोर्टेन्ट छ। ओके, यही कुरा चाहिँ मैले अब यो फिगरबाट एक्सप्लेन गरेँ। यही कुरा चाहिँ फिगरमा चाहिँ कलिङ पपुलेसन अनि लाइनमा लाग्नु अराइभल प्रोसेस, अनि त्यसपछि अब के छ भन्दाखेरि क्युइङ डिसिप्लिन भयो। मतलब क्युइङ डिसिप्लिन भन्नुको अर्थ के भन्दाखेरि जो पहिला आइरहेछ त्यसले चाहिँ सर्भिस प्रोभाइड गरेर सर्भिस प्रोसेस गरेर चाहिँ गइरहेको छ होइन, यो टिकट काउन्टर भयो। सो यो भनेको एज अ क्यू भयो। ओके, सो यो इमेजलाई चाहिँ एकदमै स्पष्ट रूपले चाहिँ रिप्रेजेन्ट गरिरहेछ। अब यहाँ के भन्दाखेरि क्युइङ कन्फिगरेसन, यहाँ जति पनि मान्छे चाहिँ लाइनमा बस्न सक्यो होइन, विदाउट लिमिट। ओके, now अब main component of the queuing सिस्टममा जाउँ। ओके, सो क्युइङको कम्पोनेन्ट र फिचर्स भनेको उस्ता उस्तै हो क्या। सो यसलाई के अब सबभन्दा पहिला मेन कम्पोनेन्ट के भन्दाखेरि अराइभल प्रोसेस। अराइभल प्रोसेस के भन्दाखेरि ऱ्यान्डमली अराइभ भइरहेको हुन्छ, त्यसको चाहिँ हामी के एभरेज निकाल्न सक्छौँ होइन। एभरेज भनेको के रेट निकाल्न सक्यौँ होइन। लाइक अ सर्टेन टाइममा कतिवटा, लाइक एक मिनटमा कतिवटा पर्सन आइराखेको छ भनेर हामी क्यालकुलेट गर्न सक्छौँ नि। जस्तै कि 60वटा मान्छे चाहिँ सरी 5 मिनटमा चाहिँ 2वटा मान्छे आयो भनेपछि हामी लेम्डा निकाल्न सक्यौँ नि त्यसको। सो त्यो कम्पोनेन्ट भनेको अराइभल प्रोसेस भयो। Queuing and routing to the service. Queuing and routing to the service भन्नुको अर्थ के भन्दाखेरि चाहिँ अब जो पहिला आउँछ त्यही नै पहिला सर्भ गर्ने हो। सो जुन पहिला आउँछ त्यही पहिला सर्भ गर्छ। If service is available it start serving the next job. अब के भन्छ भन्दाखेरि जो पहिला आउँछ त्यसलाई सर्भ गर्ने। इफ चाहिँ सर्भर भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ जो मान्छेले चाहिँ एज अ पर्सन सोच्ने हो भने जो मान्छेले चाहिँ काम गरिदिइरहेछ भने त्यो खाली छ भनेपछि त्यसले चाहिँ नेक्स्ट सर्भिसिङ दिन्छ कि अब नेक्स्ट कस्टमरलाई चाहिँ के गरिदिनु पर्ने त्यसलाई सर्भिसिङ दिन्छ। सो त्यही भनेको के भन्दाखेरि queuing and routing to the service, same as features जस्तै छ है। अनि सर्भिस प्रोसेस भन्नुको पनि के भन्दाखेरि चाहिँ सर्भर पनि फ्री हुन्छ क्या। सर्भर फ्री भनेको भन्दाखेरि चाहिँ जसले काम गरिदिरहेछ नि त्यो पनि फ्री हुन्छ क्या, केही कुरामा डिपेन्डेन्ट हुँदैन। It's like कि कुनै कस्टमरलाई 5 मिनट लाग्ला, कुनैमा 6 मिनट लाग्ला, त्यो भनेको ऱ्यान्डम टाइम हो क्या। सो त्यो चाहिँ डिपेन्डेन्ट हुँदैन। क्युइङको त्यो चाहिँ एउटा के भयो, कम्पोनेन्ट भयो, त्यही कुरा चाहिँ छ यहाँ। अब डिपार्चर, जब काम भइसक्छ अनि त्यसपछि के हुन्छ भन्दाखेरि job leaves the system. Job भनेको यहाँ एज अ कस्टमर भनेर बुझौँ, अनि सर्भर भनेको के भन्दाखेरि चाहिँ सर्भिस दिने मान्छे भनेर बुझौँ है। सो के भन्छ भन्दाखेरि जब सर्भ भइसक्छ, जब लिइसक्छ नि मान्छेहरूले आफ्नो काम गराइसक्छ, उसले चाहिँ के भयो त्यो सिस्टम छोडेर जान्छ होइन। अनि लिटल लले के भन्छ भन्दाखेरि यसमा चाहिँ लिटल ल भन्ने अर्को कम्पोनेन्ट हो, यो चाहिँ इम्पोर्टेन्ट हो। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ fundamental principle in the queuing theory हो क्या। यो चाहिँ फन्डामेन्टल प्रिन्सिपल क्युइङ थ्योरी हो। के छ भन्दाखेरि चाहिँ हाम्रो expected number of the job हुन्छ नि, मतलब कतिवटा मान्छेलाई चाहिँ सिस्टममा जब दिन सकिन्छ, सब सर्भिस दिन सकिन्छ, त्यो चाहिँ के हुन्छ भन्दाखेरि arrival time into extended response हो क्या। मतलब चाहिँ के हुन्छ भन्दाखेरि कति मान्छे चाहिँ अराइभ भइरहेछ, हामी कति मान्छे चाहिँ रिस्पोन्स गरिरहेछौँ, त्यो दुइटाको मल्टिप्लिकेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो दुइटाको मल्टिप्लिकेसन इक्वल टु के हुन्छ भन्दाखेरि हामी कतिवटा जब चाहिँ दिन सक्छौँ भन्नुको अर्थ हो क्या। अब एउटा पसलमा चाहिँ पाँच मान्छे चाहिँ पर आवरमा आउँछ, अनि हामी पर आवरमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ 3वटालाई रिस्पोन्स गर्न सक्छौँ भनेपछि हामी 5 इन्टु 3 भयो क्या, इक्वल्स टु कति भयो भन्दाखेरि 15वटा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि expected number of the job चाहिँ दिन सक्छौँ भन्छ क्या यसले, लिटल लले। ओके, सो कम्पोनेन्ट र फिचर्स लगभग उस्तै छ, अनि त्यही कुरा हो है। यहाँ चाहिँ इक्जाम्पल छ, जस्तै कि अब के छ भन्दाखेरि चाहिँ अब 10वटा कस्टमर चाहिँ पर आवरमा आइरहेछ भने त्यो अराइभल प्रोसेस भयो, अनि 4 मिनट लाग्छ एउटा कस्टमरलाई सर्भ गर्नलाई, त्यो भनेको चाहिँ के भयो, सर्भिङ प्रोसेस भयो। अब क्युइङ बिहेभियर भनेको के भन्दाखेरि चाहिँ कुनै कस्टमर अराइभ भयो, कुनै कस्टमर चाहिँ अराइभ गरिरहेछन्, लाइनमा वेट गर्नुपर्छ, जब चाहिँ सर्भिस दिने मान्छे चाहिँ बिजी छ। भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ काउन्टरमा मान्छे चाहिँ बिजी छ भनेपछि अरू मान्छेलाई चाहिँ लाइनमा कुर्नुपर्छ क्या, त्यही हो क्युइङ बिहेभियर अथवा वेट इन अ लाइन।
अनि यही कुरालाई चाहिँ युजिङ लिटल ल भनेर चाहिँ यहाँ एक्सप्लेन गरिदिएको छ। ओके, now यही कुरा चाहिँ फिगरमा चाहिँ डिराइभ हुन्छ। जस्तै कि अब अराइभल गयो अनि के भयो भन्दाखेरि चाहिँ यहाँ क्युमा लागेर अराइभल गयो, सर्भिस लियो, सर्भिस लिइसकेपछि डिपार्चर गर्यो हैन, कस्टमर चाहिँ के भयो, डिपार्चर भयो। अब यही कुरालाई चाहिँ हामी ल यो सर्भिस कतिवटा दिन मिल्छ भन्ने कुरा चाहिँ लिटल लले एक्सप्लेन गरिदिन्छ, which is equals to expected job equals to कति हुन्छ, लेम्डा मल्टिप्लाई एक्सपेक्टेड रिस्पोन्स, ठिक छ। सो यही कुरा क्युइङ सिस्टमको चाहिँ फिचर्स र कम्पोनेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। एक भनेको चाहिँ Bernoulli single server queuing process. Bernoulli single server queuing process भनेको के भन्दाखेरि चाहिँ बेसिकली यसलाई बुझ्ने हो भनेपछि यो चाहिँ डिस्क्रिट टाइम क्युइङ प्रोसेस हो, डिस्क्रिट टाइम प्रोसेस हो। यसमा चाहिँ एउटा टाइमलाई चाहिँ फ्रेममा डिभाइड गरिदिएको हुन्छ। ओके, यो चाहिँ भनेको के हो भन्दाखेरि चाहिँ क्युइङ प्रोसेसकै मतलब एउटा एक्सटेन्सन हो जसमा चाहिँ सर्भर मतलब सर्भिस दिने व्यक्ति चाहिँ एकजना मात्रै हुन्छ क्या। ओके, अनि यो चाहिँ के छ भन्दाखेरि सिङ्गल टाइम क्युइङ सर्भिस हो। अनि यसमा के हुन्छ भन्दाखेरि one server with the unlimited capacity, एउटा सर्भरको चाहिँ अनलिमिटेड क्यापेसिटी हुन्छ अथवा केही कन्डिसन दिएको हुनुपर्छ। ओके, अनि यसमा चाहिँ हामीले बुझ्नुपर्ने त्यस्तो खासै केही छैन, न्युमेरिकलको चाहिँ गर्नुपर्छ यसबाट। अनि यसमा चाहिँ दुईवटा टर्म बुझौँ, पिए र पिएस। सो पिए भनेको के हो भन्दाखेरि चाहिँ probability of arrival in a frame. So arrival in a frame मतलब अथवा के भन्दाखेरि यसलाई कस्तो पनि भन्न सक्छौँ भन्दाखेरि चाहिँ जब अराइभल हुने प्रोबेबिलिटी कति छ त, त्यो भनेको पिए हो। र अर्को भनेको के भन्दाखेरि चाहिँ पिएस भनेको चाहिँ के भन्दाखेरि सर्भिस कम्प्लिटेसन हुने प्रोबेबिलिटी कति हो। जब अराइभल भनेको PA, probability of job arrival भनेको पिए र सर्भिस कम्प्लिट हुनुको प्रोबेबिलिटी कति के हो भन्दाखेरि पिएस हो। ओके, बाँकी कुरा चाहिँ थ्योरी छ, यो ज्योमेट्रिकल डिस्ट्रिब्युसन फलो गर्छ भन्ने कुरा छ। अनि एभ्री टाइम के हुन्छ भन्दाखेरि न्यू अराइभल हुँदाखेरि चाहिँ प्रोबेबिलिटी अफ जब वानले इन्क्रिज हुन्छ अनि पिएस पनि वानले चाहिँ डिक्रिज हुन्छ। जब जब अब अराइभल हुन्छ त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि जब अराइभल हुँदाखेरि के भयो भन्दाखेरि चाहिँ ए चाहिँ घट्यो अनि probability of a job service complementation चाहिँ एक्लै घट्छ। सो it's like कि भाइस भर्सा भनौँ न, जब अराइभल भयो भने वानले जब अराइभल भइरहेछ भनेपछि सर्भिस चाहिँ वानले घट्छ, सर्भिस वानले इन्क्रिज भइरहेछ भने जब चाहिँ वानले घट्छ। पिए र पिएसको यो रिलेसन हो भन्ने बुझ्दा हुन्छ है। अनि यो दुइटाले चाहिँ के गर्छ भन्दाखेरि होमोजेनियस मार्कोभ चेन चाहिँ फलो गर्छ, प्रोसेसमा चाहिँ फलो गर्छ, मतलब त्यसमै चाहिँ फिट गर्छ। हामीले माथि पार्ट वानको भिडियोमा पनि पढेको छौँ है। सो यसमा चाहिँ अब दुईवटा कुरा चाहिँ एकदमै बुझ्नुपर्छ हामीले, के भन्दाखेरि त्यो स्टेडी स्टेट र ट्रान्जेक्सनल प्रोबेबिलिटी भनेर चाहिँ हाम्रो आएको हुन्छ है। सो सबभन्दा पहिला स्टेडी स्टेट भनेको के भन्दाखेरि चाहिँ pi equals to P pi हो होइन, pi equals to के भन्दाखेरि चाहिँ पाई इन्टु पी हो होइन, अथवा pi into P equals to pi हो। पाई पी भनेको के भन्दाखेरि ट्रान्जेक्सनल प्रोबेबिलिटी म्याट्रिक्स हो। ओके, सो यसमा ट्रान्जेक्सनल प्रोबेबिलिटी म्याट्रिक्स पनि निकाल्नुपर्छ है। सो कसरी निकाल्ने, त्यो एउटा प्याटर्न हो, त्यो याद गरेपछि पुग्यो। अब यो चाहिँ हामीलाई थाहा छँदैछ, यहाँ पाई भनेको के हो, पाई जेरो भने नि भयो अथवा पाई वानदेखि स्टार्ट गरे नि भयो, pi one, pi two, pi three, pi four होइन। सो त्यो भइहाल्यो। अनि पी आएपछि हामीलाई अर्को कुरा निकाल्न त पाई निकाल्न त केही गाह्रो भएन। अब पी निकाल्नुभन्दा अगाडि चाहिँ हामीले दुईवटा कुरा यहाँ के पढौँ भन्दाखेरि चाहिँ यहाँ probability of a job arrival छ नि, पिए इक्वल्स टु कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो फर्मुला लेम्डा इन्टु यो भनेको चाहिँ फ्रेम हो, के हो भन्दाखेरि फ्रेम हो। ओके, लेम्डा इन्टु डेल्टा र पिएस भनेको के हो भन्दाखेरि चाहिँ म्यु इन्टु डेल्टा, यो भनेको पनि के हो, फ्रेम हो। म्यु भनेको हाम्रो के हो भन्दाखेरि चाहिँ सर्भिस, लाइक सर्भिस दिँदाखेरिको कुरा भयो, अनि लेम्डा भनेको अराइभल भयो, मतलब कति हामीले अगाडि पनि पढाइसकेको छौँ, अराइभल टाइम भयो। म्यु भनेको चाहिँ एभरेज भन्ने बुझ्यो होइन, हामीले म्यु भनेको के भन्दाखेरि चाहिँ एभरेज भनेर बुझ्दा पनि भयो। सो यो दुइटाको फर्मुला चाहिँ यो हो। ओके, अब यसमा चाहिँ अब ट्रान्जेक्सनल प्रोबेबिलिटी म्याट्रिक्स चाहिँ कसरी बनाउने भनेपछि चाहिँ सबभन्दा पहिला हाम्रो बेसिक कुरा के छ भन्दाखेरि चाहिँ transactional probability matrix T equals to के छ भन्दाखेरि फर्मुला चाहिँ हाम्रो दुईवटा, यसमा चाहिँ दुईवटा कुरा चाहिँ याद गर्नै पर्छ है, रो वान र रो टू चाहिँ याद गऱ्यो भने पुग्यो क्या। सो हाम्रो के छ भन्दाखेरि वान माइनस पिए अनि पिए, रो वान भनेको यति भयो, रो टू भनेको कति हो भन्दाखेरि चाहिँ यसलाई अलिक टाढा लेखौँ पिए, अनि रो टू भनेको के भन्दाखेरि वान माइनस पिएमा पिएस मल्टिप्लाई गरिदिने, ठिक छ। अनि त्यसपछि के गर्नेछौँ भन्दाखेरि पिएस मल्टिप्लाई गरेको छौँ, त्यसमा पनि वान घटाउँ न, मतलब वानले घटाउँ न। सो वान माइनस पिएस गरौँ र प्लस के गरिदिउँ, पिए डट पिएस गरिदिउँ, यति याद गर्न सकिन्छ। अनि त्यसपछि तेस्रो टर्म भनेको के भन्दाखेरि अघि चाहिँ हाम्रो के थियो भन्दाखेरि पिएमा मल्टिप्लाई गरेको थियौँ। अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ पिएसले मल्टिप्लाई गरिदिउँ। So 1 minus PS। Okay, यतिवटा यो दुइटा याद गर्न सकिन्छ हैन। यो याद भइसकेपछि चाहिँ अब केही छैन कि हामीलाई त्यहाँ स्टेडी स्टेट चाहिँ निकाल्नु पर्ने हुन्छ अनि त्यही आधारले चाहिँ कन्टिन्यू गर्ने के। अब जस्तै कि स्टेडी स्टेट 3वटा छ भने हामीलाई 3 इन्टु 3 को म्याट्रिक्स चाहियो। अब यो कति हो, यो हेर्ने हो भने यहाँ खाली छ त्यसैले 0 थपिदिने। यो भनेको 2 इन्टु 2 को मात्रै भयो, यसलाई 3 इन्टु 3 बनाउनु छ भनेपछि के गर्ने, यसलाई यता सिफ्ट गर्ने। यता सिफ्ट गर्दाखेरि 1 माइनस पिए पिएस भयो र यसलाई यता सिफ्ट गर्ने 1 माइनस पिए अनि 1 माइनस पिएस मल्टिप्लाई गरेर अनि प्लस पिए डट पिएस अनि यहाँ भ्याकेन्ट स्पेस छ, यहाँ चाहिँ के गरिदिने, 0 थपिदिने। सो यसरी चाहिँ निकाल्न सकिन्छ। 4 इन्टु 4 गऱ्यो भने के गर्ने, फेरि यसलाई सिफ्ट गर्ने कि यसलाई यतापट्टि सिफ्ट गर्ने, यसलाई चाहिँ यतापट्टि सिफ्ट गर्ने, यसलाई चाहिँ यतापट्टि सिफ्ट गर्ने अनि भ्याकेन्ट स्पेस जति पनि हुन्छ त्यसमा चाहिँ के गर्ने, 0 0 थपिदिने। सो बेसिकली कुरा त्यति नै हो। सो सबभन्दा पहिला हामीले चाहिँ यो दुईवटा रो चाहिँ याद भए पुग्यो। दुईवटा रो, फर्स्ट रोमा के हो 1 माइनस पिए अनि अर्को एलिमेन्ट भनेको पिए हो र रो टूमा भनेको के हो, फर्स्ट एलिमेन्ट भनेको 1 minus PA multiply by PS अनि सेकेन्ड एलिमेन्ट भनेको 1 minus PA dot 1 minus PS plus PA dot PS अनि थर्ड एलिमेन्ट भनेको PA multiply 1 minus PS। अनि पिए कसरी निकालिन्छ, पिए निकाल्ने फर्मुला भनेको हाम्रो क्यापिटल ए लेखे नि स्मल ए लेखे नि फरक परेन। पिए भनेको के हो, लेम्डा इन्टु फ्रेम हो, लेम्डा इन्टु फ्रेम हो र पिएस भनेको म्यु इन्टु फ्रेम हो। ओके, यति गरिसकेपछि ट्रान्जेक्सनल प्रोबेबिलिटी आउँछ। ट्रान्जेक्सनल प्रोबेबिलिटी आइसकेपछि हामी स्टेडी स्टेट सोधेको छ भने त्यो पनि निकाल्न सक्छौँ। Lambda equals to lambda P गरेर, lambda equals to sorry lambda भन्न आइछ my bad, के भन्छ यसलाई कस्तो पाई इक्वल्स टु के पाई पी गरेर हामी स्टेडी स्टेट निकाल्न सक्छौँ। ओके, सो क्वेसनमा जाउँ है, यो दुइटा चाहिँ याद गर्नु होला, क्वेसनमा जाउँ। ओके, सो यो चाहिँ हाम्रो क्वेसन भयो होइन। अब हामीलाई के छ भन्दाखेरि अब बर्नौली सिङ्गल सर्भर क्युइङ प्रोसेसमा पनि थ्योरी मात्रै सोधियो भने अब 2.5 मा सोधियो भनेपछि चाहिँ के गर्ने भनेपछि यति कुरा लेखिदिने क्या, डिस्क्रिट टाइम छ, पिए पिएसको बारेमा लेखिदिने अनि पिएस 1 बढ्दाखेरि पिएस 1ले गर्छ अनि त्यही कुरा हो। अनि यसमा चाहिँ मार्कअप चेनले चाहिँ फलो गर्छ भनेर लेखिदिने होइन। 5 मार्कमा सोधेको छ भनेपछि हामीले यो एक्सप्लेन त गर्ने हाल्ने, फर्मुला त लेखिहाल्छौँ, प्लस एउटा ट्रान्जेक्सनल प्रोबेबिलिटीको बारेमा पनि लेखिने भयो नलेखिने भयो, एउटा इक्जाम्पल यो चाहिँ लेखिदिने अनि त्यसपछि एउटा इक्जाम्पल दिए चाहिँ पुग्छ क्या। सो एउटा इक्जाम्पल चाहिँ टक्क बुझेँ म आफैले दिइहाल्ने, मतलब पिए भनेको यति छ, पिएस भनेको यति छ, अनि त्यसपछि त्यसबाट ट्रान्जेक्सनल प्रोबेबिलिटी निकालिदिने अनि त्यति भइसके चाहिँ पुग्यो। ओके, सो त्यो गर्न सक्छौँ हामीले आफैले। थ्योरीमा सोध्यो भने, नभए नुमेरिकल आएको छ भने त ठिकै छ, नुमेरिकल आयो भने झनै राम्रो। सो सबभन्दा पहिला के छ भन्दाखेरि अब क्वेसन भरौँ। A barber has one barber and a two chair for waiting. एउटा बार्बरको चाहिँ के छ भन्दाखेरि एउटा बार्बर सपमा चाहिँ के छ भन्दाखेरि एउटा बार्बर छ र दुईवटा चेयर छ वेटिङको लागि। The expected time for the barber to cut the customer hair is the 15 minute. So एउटा कस्टमरलाई चाहिँ बार्बरले कपाल काट्न 15 मिनट लाग्छ अनि customer arrival rate of the 2 per hour, मतलब एक आवरमा चाहिँ दुईजना कस्टमर चाहिँ अराइभल हुन्छ भनेर भनेको छ हैन। अनि provide the barber shop is not full हैन। However if a barber shop is full, तीनवटा कस्टमर आयो भने के हुन्छ, बार्बर सप चाहिँ फुल हुन्छ। The potential customer go elsewhere, अब अर्को कस्टमर चाहिँ कतै अन्तै जाला हैन। Assume that the barber shop can be module as a single server Bernoulli queuing process. So यहाँ तोकिदिएको छ कुन मेथड युज गर्ने भनेर। With the limited capacity use frame size 3 दिएको छ अनि वान स्टेप ट्रान्जेक्सनल प्रोबेबिलिटी निकाल्नु भनेको छ अनि steady state probability and interpret them. So steady state अनि इन्टरप्रेट देम भनिसकेपछि भइहाल्यो, त्यो गर्न सकिहाल्छौँ। सबभन्दा पहिला हामीले पी निकाल्नु पर्यो। अब हामीले माथि पनि पढेको छौँ, वान स्टेप भनेको के हो भन्दाखेरि चाहिँ पी हो, टु स्टेप भनेको के हो भन्दाखेरि चाहिँ यहीँ पढेको थियौँ होइन। टु स्टेप भनेको के हो, पी स्क्वायर हो, थ्री स्टेप भनेको के हो, पी क्युब हो। सो त्यो हामी पी आइसकेपछि पी स्क्वायर पी क्युब निकाल्न गाह्रो छैन, तर यहाँ सोध्न पनि के भनेको छ, वान स्टेप मात्रै सोधेको छ भनेपछि हामी पी निकाल्ने। सबभन्दा पहिला हामी के गरौँ, जे जे कुरा लेखेको छ त्यो कुरा नोट गरौँ। के भनेको छ भन्दाखेरि वान कस्टमरलाई सर्भिस दिँदाखेरि, यो सर्भिसको कुरा भयो, service one customer equals to कति टाइम लाग्दो रहेछ, सियुएस लेख्छु होइन। वान कस्टमर इक्वल्स टु कति, 15 मिनट होइन। अब हामीलाई यहाँ के छ भन्दाखेरि अराइभल रेट के को आधारमा दिएको छ, आवरको आधारमा दिएको छ। सो एक आवरमा चाहिँ कतिवटा बार्बरले चाहिँ कतिजनाको कपाल काट्छ त्यो हेरौँ न। सो कति हुन्छ, 4 जनाको काट्छ होइन। 4 कस्टमर इक्वल्स टु कति, 1 आवर होइन। बेसिकली के भन्दाखेरि चाहिँ वान कस्टमरलाई 15 मिनट लाग्छ भनेपछि अब चारवटा कस्टमरलाई कति लाग्ने भयो, 1 आवर लाग्ने भयो। बेसिकली त्यही कुरा हो। अथवा 15 मिनटमा चाहिँ 1 कस्टमर हो भनेपछि 1 मिनटमा 1/15 हुने भयो। अनि 60ले बोथ साइड मल्टिप्लाई गर्ने हो भनेपछि 1 divided by 1/15 into 16 हुने भयो, which is equals to 1 आवरमा कति, 4जना। सो सर्भिस 1 आवरमा चाहिँ कतिजनाको सर्भिस दिँदो रहेछौँ, 4जनाको सर्भिस दिँदो रहेछौँ भनेर थाहा भयो। अब यहाँ अराइभल रेट कति छ हाम्रो, अराइभल रेट भन्ने बित्तिकै हामीले लेम्डा छ भन्ने कुरा थाहा भइहाल्छ। अराइभल रेट कति छ, 2 पिपुल पर आवर होइन, ठिक छ। सो हाम्रो लेम्डा भनेको कति भयो, 2 भयो। अनि फ्रेम साइज कति दिएको छ, 3 दिएको छ, क्वेसनमै दिएको छ 3 मिनट। ओके, सो 3 मिनट छ। यसलाई चाहिँ अब के गर्नु पर्यो, हरेक कुरा आवरमा छ। हामीले चाहिँ के गर्यौँ, सर्भिस पनि आवरमा लग्यौँ, अराइभल पनि आवरमा लग्यौँ भनेपछि यसलाई पनि के गरौँ, आवरमा लगौँ। सो डिभाइडेड बाई 60 आवर्स होइन। सो 3 मिनटलाई 60ले डिभाइड गर्दै आवरमा गइहाल्यो। ओके, अब हामीलाई के छ भन्दाखेरि यहाँ म्यु कति छ भन्दाखेरि चाहिँ 1 आवरमा कति कति कस्टमरलाई कपाल काट्यो त्यही त हो नि mu. So mu equals to कति भयो, 4 भयो। त्यो कुरा पनि लेखिहालौँ होइन। सो ओके, सो एक आवरमा 4जनाको कपाल काट्छ भनेपछि म्यु भनेको यति हो। अनि एक आवरमा 2जना आउँछ, त्यो भनेको अराइभल रेट भनेको लेम्डा भयो। फ्रेम रेट भनेको 3/60 आवर भनेर देखेछ होइन। अब सबभन्दा पहिला हामीले फर्मुलामा चाहिने भनेको के हो, 3। अब हेरौँ है, यो यसको स्टेडी स्टेट कति छ त, यो 3 इन्टु 3 को म्याट्रिक्स पुग्छ कि 2 इन्टु 2 को म्याट्रिक्स पुग्छ कि कतिको म्याट्रिक्स पुग्छ त्यो निकालौँ होइन। सो सबभन्दा पहिला यहाँ के छ भन्दाखेरि चाहिँ barber shop has a 1 barber and a 2 chair for the waiting। दुईवटा चेयर चाहिँ वेटिङको लागि छ है, काट्नको लागि छुट्टै होला होइन, वेट गर्नलाई मात्रै दुईवटा चेयर छ। अनि बाँकी अरू कुरा लेखेको छ। अनि अर्को यहाँ पोइन्ट छ, however if the barber is full, barber चाहिँ कतिखेर फुल हुन्छ, जब 3 कस्टमर छ, 3वटा कस्टमर भयो भने के फुल छ भन्नुको अर्थ दुईवटा वेट गरिरहेछ र एकजना कपाल काटिरहेछ भनेपछि फुल भयो होइन। किनभने चाहिँ टोटल हाम्रो कति दुईवटा वेटिङ चेयर छ, एकजना बार्बर कपाल काट्ने भनेपछि 3वटा स्टेट छ। सो अब स्टेट के के हुन सक्यो, सबभन्दा पहिला स्टेट कि त कस्टमरै आउँदैन होइन, कस्टमरै आएन भने अब हुन सक्यो नि, प्रोबेबिलिटी त छ त्यो, कि त एकजना कस्टमर छ, कि त के हुन सक्यो एकजना कस्टमर छ एकजना कपाल काटिरहेछ, अनि त्यसपछि के छ कि त एकजना कस्टमर छ दुईजना चाहिँ के गरिरहेछ भन्दाखेरि वेट गरिरहेछ। योभन्दा बढी के चान्स हुन सक्यो, वेट गर्ने कुर्सी दुईवटा मात्रै छ क्या। अब एकजना काटिरहेछ तिनजना चाहिँ कपाल के भन्छ वेट गरिरहेछ भन्न त मिलेन। सो टोटल हाम्रो कतिवटा केस भयो, 1 2 3 4वटा केस भयो भनेपछि यो कति बाई कतिको म्याट्रिक्स हुन्छ, 4 इन्टु 4 को म्याट्रिक्स ल्याउनु पर्यो। ओके, सो सबभन्दा पहिला 4 इन्टु 4 म्याट्रिक्स चाहिँ लेखिहालौँ कस्तो हुन्छ भनेर होइन, I mean मतलब कुन कुन पोइन्ट चाहिन्छ भनेर। सो सबभन्दा पहिला के भयो भन्दाखेरि पी इक्वल्स टु अथवा टी इक्वल्स टु के भएन, पी इक्वल्स टु भनेर टी इक्वल्स टु भयो नि। सो सबभन्दा पहिला के छ, 1 माइनस पिए निकाल्ने होइन। हाम्रो सबभन्दा फर्स्ट रो र सेकेन्ड रो त यादै गर्नुपर्छ। सो 1 माइनस पिए अनि त्यसपछि पिएस, यतापट्टि के भन्छ भन्दाखेरि 1 माइनस पिए इन्टु के पिएस। अब यो पिएसमा फेरि 1 घटाइदिने भनेपछि 1 माइनस पिए अनि 1 माइनस पिएस अनि त्यसपछि के प्लस पिए इन्टु पिएस, अनि यतापट्टि के थियो यहाँ 0 थपिदिउँ, एउटा लास्ट टर्म के भन्छ 1 माइनस यहाँ पिए छ त्यसैले यहाँ के गर्ने पिएस घटाउने र पिएले मल्टिप्लाई गर्ने। ओके, अब हामीले के गर्नु छ, 4 इन्टु 4 को म्याट्रिक्स बनाउनु छ। सो 1 2 3वटा कलम मात्रै भयो, 4वटा बनाउँ न। सो 0 0 थपिदिने। ओके, अब तल चाहिँ के गर्ने, यसलाई सिफ्ट गर्ने यतापट्टि, यसलाई सिफ्ट गर्दाखेरि के भयो 1 माइनस पिए र पिएस, यसलाई पनि यतापट्टि सिफ्ट गरौँ 1 माइनस पिए र 1 माइनस पिएस अनि त्यसपछि के प्लस पिए र पिएस, र यसलाई फेरि यतापट्टि सिफ्ट गरौँ PA into 1 minus PS होइन। ओके, बेसिकली के गरे भन्दाखेरि चाहिँ सिफ्ट गरे, यो पोइन्ट यहाँ, यो पोइन्ट यहाँ, यो पोइन्ट यहाँ होइन, उता त जानु मिलेन। अब भ्याकेन्ट स्पेस कुन हो, यो भ्याकेन्ट स्पेस हो, यहाँ 0 थपिदियो। स्टिल हाम्रो कति 3वटा मात्रै रो भएको छ, हामीलाई 4 इन्टु 4 चाहियो भनेपछि एउटा अझै रो। सो यसलाई यहाँ सिफ्ट गरौँ, यो 0 भयो यहाँ, यसलाई यहाँ सिफ्ट गरौँ, कति भयो 1 माइनस पिए पिएस। र यसलाई चाहिँ यता सिफ्ट चाहिँ गरिँदैन क्या, हाम्रो जुन लास्ट रो र लास्ट कलम छ नि त्यसमा सिफ्ट चाहिँ गरिँदैन। यो पोर्सन चाहिँ के गरिन्छ भन्दाखेरि यो पोर्सनको लागि चाहिँ हामी त्यही रोको सबै सम लिन्छौँ र 1सँग घटाइदिन्छौँ क्या, 1सँग घटाइदिन्छौँ। सपोज यो सबैको जोड भनेको 0 plus 0 plus 1 minus PA multiply PS छ नि। सो यसलाई चाहिँ के गर्ने, यो सबैको जोडेर ए छ भनेपछि 1 माइनस ए गरिदिने क्या। If suppose त्यस्तो हुन्छ क्या, if suppose हाम्रो 4 इन्टु 4 को भएको भए के हुन्थ्यो भन्दाखेरि चाहिँ हामी सिफ्ट गर्थ्यौँ क्या त्यतिखेर, सरी 5 इन्टु 5 भएको भए चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि सिफ्ट गर्थ्यौँ क्या। भन्नुको अर्थ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ यो पोइन्ट यहाँ आउँथ्यो होइन, यो पोइन्ट यहाँ आउँथ्यो, त्यसपछि एउटा अझै रो थपिन्थ्यो, यहाँ 0 0 अनि यहाँ 0 र त्यसपछि यो यहाँ आउँथ्यो होइन। अनि त्यसपछि हामी के गर्थ्यौँ भन्दाखेरि यसलाई चाहिँ यहाँ, यो चाहिँ यहाँ, अनि त्यसपछि यसलाई चाहिँ सिफ्ट गरेर यता हुन्थ्यो होइन, अनि यो 0 हुन्थ्यो, यो पोर्सन चाहिँ यहाँ हुन्थ्यो। अनि त्यसपछि यहाँको लागि चाहिँ के गर्थ्यौँ भन्दाखेरि यो सबैलाई जोडेर चाहिँ 1सँग घटाइदिन्थ्यौँ क्या।
ओके, त्यही हो क्या। भन्नुको अर्थ चाहिँ लास्ट रोको लास्ट कलममा जुन एलिमेन्ट हुन्छ नि त्यो एलिमेन्ट चाहिँ सिफ्ट नगर्ने। त्यो एलिमेन्ट कसरी फाइन्ड गर्ने भनेपछि त्यो रोको रिमेनिङ जति पनि एलिमेन्ट छ नि त्यो सबैलाई जोडेर वानबाट घटाइदिने। ओके, यति चाहिँ यसमा चाहिँ एउटा ट्विस्ट भनौँ न, एउटा टर्न चाहिँ गर्नुपर्छ है। हामी के निकालौँ, पिए र पिएस निकालौँ। पिए भनेको के भन्दाखेरि लेम्डा इन्टु फ्रेम अनि म्यु इन्टु फ्रेम, त्यही होइन। अनि फ्रेम भने लेम्डा भनेको कति छ भन्दाखेरि माथि हेरौँ त 2 छ, 2 र फ्रेम भनेको 3/60, म्यु भनेको 4। सो कति 2 इन्टु 3/60, त्यो भनेको कति आउँछ भन्दाखेरि चाहिँ 2 इन्टु 3/60 भनेको 0.1 आउँछ र 4 इन्टु 3/60 भनेको कति आउँछ भन्दाखेरि चाहिँ 4 इन्टु 3/60 भनेको 0.2 आउँछ। ओके, अब सबभन्दा हामीलाई के चाहियो, यो पोइन्टहरू जे जे चाहियो त्यो निकालिहालौँ। सो साइडमा यहाँ गरौँ, 1 माइनस पिए भनेको कति हुने भयो, 0.9 हुने भयो होइन। अनि 1 माइनस पिए मल्टिप्लाई पिएस भनेको कति हुने भयो, 0.9 इन्टु 0.2 भनेको कति हुन्छ भन्दाखेरि चाहिँ 0.9 इन्टु 0.2 भनेको 0.18 आयो। अनि त्यसपछि 1 माइनस पिए भनेको कति हो, 0.9 इन्टु 1 माइनस, यसको लागि अब 1 माइनस पिए भनेको 0.9, 1 माइनस पिएस भनेको 0.8, so 0.9 into 0.8 plus PA into PS भनेको चाहिँ 0.1 मल्टिप्लाई 0.2। सो यो भनेको कति आयो, 0.9 multiply 0.8 plus 0.1 into 0.2, total आउने भनेको रहेछ 0.74। अब अर्को चाहिने भनेको हामीलाई के, 1 minus PS multiply PA, 1 minus PS multiply PA। So यो भनेको 1 माइनस भनिसकेपछि 1 माइनस 0.2 होइन, पिएस भनेको 0.2 छ, सो कति आयो 0.8 मल्टिप्लाई पिए भनेको 0.1 छ, so 0.1 which is equals to कति आयो 0.08 आयो। ओके, अब यसलाई के भयो भन्दाखेरि हामीले लेखिसकेपछि अब फिल गरौँ है। सबभन्दा पहिला के छ, 1 माइनस पिए, 1 माइनस पिए भनेको कति छ 0.9 छ। त्यसपछि यहाँ के छ, यहाँ पिए हुन्छ, पिएस लेखेको छु अगाडि जति पनि यो पिए है, त्यही हो नि, पिए हो है, यहाँ पिएस लेखेको छु। सो पिएको भ्यालु कति छ 0.1 छ। अनि त्यसपछि त्यसरी नै फिल गर्दै जाउँ, 1 माइनस पिए डट पिएस भनेको कति हुने भयो 0.1 हुने भयो, 0.18 हुने भयो। सिमिलरली यो यहाँको यो भ्यालु हो, यो भ्यालु भनेको कति छ 0.74। त्यसपछि यो भ्यालु भनेको कति छ 0.08, 0.08 अनि 4 इन्टु 4 को छ भनेपछि 0 यहाँ थप्थ्यौँ, 0 0 अनि 0, यसलाई सिफ्ट गर्ने 0.18 अनि 0.74 अनि 0.08। सिमिलरली यहाँ 0 भयो, यसलाई त्यतिर सिफ्ट गरौँ, 0 भयो, यो भनेको 0.18 भयो। अब यसलाई यता सिफ्ट नगर्ने किनभने 4 इन्टु 4 को लास्ट रो लास्ट कलममा चाहिँ के गर्छौँ भन्दाखेरि त्यही रोलाई जोडेर एकले घटाइदिउँ। सो 1ले घटाइसकेपछि कति हुन्छ भन्दाखेरि 1 माइनस 0.18 भनेको चाहिँ हाम्रो 0.82 आउने भयो। सो यो भनेको भयो, यति भयो होइन। अब हामीलाई के के पनि निकालौँ भनेको छ, यो ए को लागि भयो होइन, 1 स्टेप भनेको छ, सो पी निकाल्यौँ, टु स्टेप भएको भए पी स्क्वायर निकाल्थ्यौँ भनेको छैन, सो प्रब्लम भएन त्यो कुराले। अब के भनेको छ भन्दाखेरि स्टेडी स्टेट प्रोबेबिलिटी निकालौँ भनेको छ र त्यसलाई इन्टरप्रेट गरौँ भनेको छ। So basically steady state probability भनेको के हो, pi equals to pi into P हो होइन। अब चारवटा 4 इन्टु 4 को छ भने पाईको भ्यालु चारवटा राख्नु पऱ्यो, x pi 0 pi 1 pi 2 pi 3। अब पाई 1देखि स्टार्ट गरे नि केही प्रब्लम भएन। अब त्यसपछि पी भनेको कति छ, यो म्याट्रिक्स लेखिहालौँ होइन। सो यो म्याट्रिक्स लेखिसक्दाखेरि 0.74 0.18 अनि 0, त्यसपछि 0 0.08 अनि 0.74 अनि 0.18 र त्यसपछि 0 0 र 0.08 अनि त्यसपछि यहाँ के छ भन्दाखेरि 0.82 छ, ठिक छ। यति भइसकेपछि अब यो यसलाई मल्टिप्लाई गरौँ र यसलाई इक्वेट गर्ने इक्वेसनसँग होइन। अब इक्वेसन भनेको पनि यो पनि के हो, pi 0 pi 1 pi 2 pi 3सँग equate गर्ने होइन। अब यसलाई इक्वेट गरिराख्दाखेरि मल्टिप्लाई गर्ने हो भने कति आउँछ भन्दाखेरि यो इक्वेसन डाइरेक्ट लेखेँ 0.9 pi 0 plus 0.18 pi 1 अनि इक्वल्स टु कति पाई 0सँग इक्वेट हुन्छ। सो यतापट्टि यो के हो भन्दाखेरि pi 0 pi 1 pi 2 र पाई 3 होइन। अब के गर्ने, यो रोलाई यतापट्टि मल्टिप्लाई गर्ने र योसँग इक्वेट गर्ने होइन। सो हामीले के गरिरहेछौँ भन्दाखेरि मल्टिप्लाई गर्नु पऱ्यो होइन। सो मल्टिप्लाईको लागि के यो सबै रो इन्टु यो गरिरहेछौँ होइन बेसिकली। सो 0.9 इन्टु पाई भनेको 0.95 पाई, अनि त्यसपछि 0.18 इन्टु पाई 1 भनेको 0.185, अनि त्यसपछि योसँग 0ले मल्टिप्लाई गरे उयो, उसँग 0ले मल्टिप्लाई गरे 0 नै हुन्छ, अनि which is equals to करस्पोन्डिङलाई गर्ने। सिमिलरली अब यसलाई second column third column fourth कलमसम्म गरौँ त।
कति पाई 3 भयो। अनि अर्को हामीलाई माथि स्टेडी स्टेटमा पनि पढाएको थियौँ कि यसलाई चाहिँ डाइरेक्ट एकअर्कासँग इक्वेट गऱ्यो भने के हुन्छ, काटिन्छ, यताउति हुन्छ। त्यसको लागि यहाँ चाहिँ भनेको थियौँ होइन। यो चाहिँ ठ्याक्कै पार्ट वानमा पढेको के हो भन्दाखेरि चाहिँ हामीले यो दुइटा इक्वेसन बनाउने र यो दुइटा इक्वेसनलाई जोर इक्वल्स टु 1 गर्ने, दुइटैको सम इक्वल्स टु 1 गरेर यो दुइटा इक्वेसनलाई यो इक्वेसनसँग रिलेट गरेर चाहिँ गर्ने हो, भ्यालु रिप्लेस गरेर। सो त्यही कुरा यहाँ पनि गर्नुपर्छ है। सो यो चारवटा इक्वेसन त हामीले सल्भ गरेर आयो र लास्ट इक्वेसन के हुन्छ, pi 1 plus pi 2 plus, यहाँ अगाडि पाई 0 पनि छैन, so pi 0 plus pi 1 2 plus pi 3 equals to कति 1 हुन्छ। सो यो चाहिँ हाम्रो कति भयो, पाँचवटा इक्वेसन हुने भयो, एउटा, दुईवटा, तिनवटा र चारवटा र पाँचवटा इक्वेसन। ओके, सो अब यो पाँचवटा इक्वेसनलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि सल्भ गरेर चाहिँ pi 0 pi 1 pi 2 pi 3 को भ्यालु निकाल्न सक्छौँ। सो यहाँ सल्भ गरौँ आफै। पाई 0 भनेको कति आउँछ, 0.503 आउँछ। पाई 1 भनेको कति आउँछ, यो इक्वेसन 5 को हेल्पले चाहिँ सबै इक्वेसनलाई सल्भ गर्ने हो क्या। अनि पाई 1 भनेको कति आउँछ भन्दाखेरि चाहिँ 0.279 आउँछ। पाई 2 भनेको कति आउँछ भन्दाखेरि 0.139 आउँछ। अनि पाई 3 भनेको के भन्दाखेरि चाहिँ 0.077 आउँछ। ओके, सो पाई 0 भनेको फर्स्ट स्टेट, यो सेकेन्ड स्टेट, यो थर्ड स्टेट, त्यसरी नै चारवटा स्टेट थियो, चारवटा स्टेटलाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ हैन। सो फर्स्ट स्टेट के थियो भन्दाखेरि चाहिँ इन्टरप्रेट गर्नु पर्यो। अब इन्टरप्रेट गरौँ पनि भनेको जस्तो फर्स्ट स्टेट के थियो भन्दाखेरि नो कस्टमर, नो कस्टमरको चान्स कति छ भन्दाखेरि चाहिँ 50% छ हैन, 50.3% छ, यसलाई 100ले मल्टिप्लाई गरिदिने भने। अनि वान कस्टमरको चान्स चाहिँ कति छ, 27.9% छ। अब वान कस्टमर कपाल काटिरहेछ र वान वेटिङको प्रोबेबिलिटी कति छ, 13.9% छ हैन। पर्सेन्ट लेख्थ्यौँ, पर्सेन्ट लेख्थ्यौँ, पर्सेन्ट लेख्थ्यौँ। अनि त्यसपछि एकजना कपाल काटिरहेछ, दुईजना वेट गर्ने प्रोबेबिलिटी कति, 7.7%। ओके, सो यसलाई चाहिँ यसरी इन्टरप्रेट वर्डमा मजाले आफूले गरे भयो। ओके, सो बेसिकली कन्सेप्ट यही हो। नाउ अब हामी जान्छौँ नेक्स्ट टपिकमा, M/M/1 system हो क्या। सो यसमा फर्स्ट एमले मार्कोभ, सेकेन्ड एमले पनि मार्कोभ र वानले चाहिँ के डिनोट गर्छ भन्दाखेरि सर्भिस डिनोट गर्छ क्या। सो फर्स्ट एमले के भन्छ भन्दाखेरि चाहिँ अराइभल प्रोसेस चाहिँ पोइजन डिस्ट्रिब्युसन छ है भनेर भन्छ क्या। अनि अर्को एमले चाहिँ के भन्छ भन्दाखेरि सर्भिस प्रोसेस चाहिँ एक्सपोनेन्सियल डिस्ट्रिब्युसन फलो गर्छ भनेर भन्छ। अनि वान भनेको चाहिँ एउटा सर्भर मात्रै हुन्छ भनेर भन्न खोज्छ, ओन्ली वान सर्भर भन्न खोजेको। So this is almost like the Bernoulli single service queuing system छ नि, त्यही टाइपको हो। तर यसमा चाहिँ के छ भन्दाखेरि एउटा यो दुईवटा पोइन्ट चाहिँ एक्स्ट्रा छ। अनि त्यो हो। अब पोइजन डिस्ट्रिब्युसन भनेको के भन्दाखेरि time between the arrival interval is exponential distributed अनि service time are exponential distributed with the constant rate हैन। यो दुईवटा पहिला एमको मतलब के भन्दाखेरि अराइभल प्रोसेस त पोइजन डिस्ट्रिब्युसन फलो गर्छ अनि सर्भिस प्रोसेस चाहिँ एक्सपोनेन्सियल डिस्ट्रिब्युसन फलो गर्छ। अनि वान भनेको चाहिँ के भन्दाखेरि चाहिँ एउटा मात्रै सर्भर हुन्छ भन्ने कुरा हो। अब यसको फिचर्सहरू के छ भन्दाखेरि अराइभल रेट हामीले थाहा छँदैछ, कतिजना अराइभ गर्छ भन्ने कुरा थाहा हुन्न, तर हामी त्यसको एभरेज चाहिँ निकाल्न सक्छौँ। सर्भिस रेट, अब कुन कस्टमरलाई कति टाइम लाग्छ भन्ने कुरा पनि हामी एक्ज्याक्ट हुँदैन होइन, मतलब सबैलाई एक एक मिनटमा काम सक्छ भन्ने हुँदैन, तर एभरेज चाहिँ हामी निकाल्न सक्छौँ पर युनिट टाइमको। अनि अराइभल रेट पनि हामी पर युनिट टाइमको निकाल्न सक्छौँ। यो धेरै फिचर्सहरूमा सेम छ होइन। अनि अर्को भनेको ट्राफिक इन्टेन्सिटी। ट्राफिक इन्टेन्सिटी भनेको चाहिँ नयाँ टर्म भयो। यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ लेम्डा बाई म्यू क्या। सो बेसिकली के भन्दाखेरि ratio of the arrival rate to the service rate. So arrival rate to the service रेटको चाहिँ रेसियो नै के हो भन्दाखेरि चाहिँ ट्राफिक इन्टेन्सिटी हो। अब M/M/1 पनि के छ भन्दाखेरि यसको ट्रान्जेक्सनल म्याट्रिक्स छ क्या। सो ट्रान्जेक्सनल म्याट्रिक्सको लागि पनि यसमा पनि दुईवटा रो याद गरे पुग्छ। सो 1 माइनस लेम्डा यो भनेको फ्रेम भयो, अर्को भनेको के हो लेम्डा फ्रेम, अनि त्यसपछि 0 0 यतातिर 0 0 हुँदै गयो होइन। अब यो भनेको अर्को सेकेन्ड रो भनेको कति हो म्यू, अनि यो भनेको के हो 1 minus lambda buffer minus mu के भन्छ डेल्टा, अनि त्यसपछि अर्को यो टर्म के हो भन्दाखेरि चाहिँ यो इरेज गरिदिन्छु। यो टर्म भनेको के हो भन्दाखेरि चाहिँ lambda into delta, lambda into delta. अब पछाडि यसलाई नै सिफ्ट गर्दै जाने, अब फेरि त्यही मेथड फलो गर्ने कि यसलाई यतापट्टि सिफ्ट गर्ने, यसलाई यतापट्टि सिफ्ट गर्ने, अनि त्यसरी नै यसलाई यतापट्टि सिफ्ट गर्ने, जतिवटा म्याट्रिक्स जतिवटा स्टेटमा भनेको छ त्यतिवटा स्टेटमा चाहिँ गर्ने। ओके, now अब यसमा के छ भन्दाखेरि चाहिँ यसमा पनि के गर्ने भनेपछि जुन लास्ट रोको लास्ट कलममा हुन्छ नि त्यो चाहिँ कसरी निकाल्ने भनेपछि अगाडिको सबैले जोडेर चाहिँ 1सँग घटाइदिने हो। यसमा पनि सेम प्रोसेस हो है। सबभन्दा पहिला के गर्ने, फर्स्ट रो र फर्स्ट कलम लेख्न आइसकेपछि चाहिँ हामी के गर्ने, सिफ्ट गर्दै जाने। सिफ्ट गर्दै गइसकेपछि अब हाम्रो लास्ट रोको लास्ट कलममा जुन एलिमेन्ट हुन्छ नि त्यो चाहिँ त्यसकै रोको सबैको जोडबाट 1सँग घटाइदिने, सेम एज हामीले बर्नोलीमा गरे जस्तो। अब यसको पनि स्टेडी स्टेट भनेको त्यही हो, pi equals to pi into P हो। अनि पाई भनेको अब कतिवटा स्टेट छ, 0 1 0 2, त्यसरी नै चाहिँ गर्ने हो। ओके, सो बेसिकली यसमा न्युमेरिकल चाहिँ खासै आइरहेको हुँदैन, हामीलाई थ्योरी नै सोधिरहेको हुन्छ, त्यही नै हेरेर चाहिँ जाने यो ट्रान्जेक्सन प्रोभाबिलिटी के छ भनेर। ओके, अब यसमा म्याथमेटिकली हामीले average number of the customer in the system भनेको यल हो, त्यो चाहिँ कसरी निकाल्ने भनेपछि lambda by mu minus lambda हो। अनि average number of the customer spend in the system भनेको कसरी आउँछ भन्दाखेरि 1 by mu minus lambda हो। अनि average number of the customer in the queue भनेको कसरी आउँछ भन्दाखेरि lambda square by mu multiply mu minus lambda। भन्नुको अर्थ कस्तो छ भन्दाखेरि यो lambda square divided by mu अनि म्यु माइनस लेम्डा होइन। सो यो भनेको के भन्दाखेरि चाहिँ कस्टमरले चाहिँ एभरेज नम्बर कति क्युमा चाहिँ छ भनेर निकाल्नलाई। अब एभरेज टाइम कस्टमर स्पेन्ड भनेको के छ भन्दाखेरि चाहिँ lambda by mu minus sorry mu divided by mu minus lambda. So bus लेम्डाको square चाहिँ यहाँ हटाएको छ होइन। अनि प्रोभाबिलिटी सिस्टम, सो अब probability of a zero customer चाहिँ के भन्छ भन्दाखेरि 1 माइनस ट्राफिक डेन्सिटी हो। ओके, यो चाहिँ अब यो फर्मुलाहरू हो। अब एउटा क्वेसन चाहिँ यसको पनि गरौँ। अब यो the system steady state is meaning arrival in the service time constant rate, त्यही हो। हामी चाहिँ के छ भन्दाखेरि पाई 0 पाई 1 निकाल्नु भन्नु खोजेको हो। अनि यो क्यू हो, क्यू हो भनिसकेपछि first in first out हुन्छ, मतलब स्ट्याक जस्तै होइन, हामीले डिएसएम स्ट्याक पढाए जस्तै जुन पहिला आउँछ त्यसलाई पहिला सर्भिस गर्ने हो। अनि इन्फाइनाइट क्यापेसिटी हुन्छ अनि एक्सपोनेन्सियल डिस्ट्रिब्युसन भनेर हामीले अघि पढि नै सक्यौँ दुई टाइमको meaning. Okay, so M slash M slash M system भनेको चाहिँ के हो भन्दाखेरि पहिलो एमले चाहिँ यसमा अराइभल प्रोसेस चाहिँ पोइजन डिस्ट्रिब्युसन हुन्छ, सर्भिस प्रोसेस चाहिँ एक्सपोनेन्सियल डिस्ट्रिब्युसन हुन्छ अनि एउटा मात्रै सर्भर हुन्छ। यसको ट्रान्जेक्सन प्रोभाबिलिटी म्याट्रिक्स चाहिँ लेख्न सकिन्छ। स्टेडी स्टेट चाहिँ त्यही हो, pi equals to pi P गरेर आउँछ। अनि त्यसपछि यसको फिचर्स भनेको अराइभल रेट, सर्भिस रेट र ट्राफिक इन्टेन्सिटी हो। अराइभल रेट भनेपछि कतिजना आउँछ भन्ने कुरा थाहा हुँदैन, मतलब कतिजना कुन रेटले आउँछ भन्ने कुरा हामी निकाल्न सक्दैनौँ। I mean interval चाहिँ इक्वल छ भन्ने हुँदैन क्या, एभरेज चाहिँ निकाल्न सक्छौँ भन्न खोजेको। सर्भिस रेट भनेको के भन्दाखेरि चाहिँ त्यही हो, कति टाइम लाग्छ पर कस्टमर त्यो चाहिँ निकाल्न सकिँदैन, तर त्यसको एभरेज चाहिँ निकाल्न सक्छौँ, एक्ज्याक्टली भन्न सकिँदैन, एभरेज चाहिँ भन्न सकिन्छ। अनि ट्राफिक इन्टेन्सिटी भनेको के हो भन्दाखेरि चाहिँ arrival rate upon service rate नै हो। अब यिनीहरू चाहिँ फर्मुला हो। अब कहिलेकाहीँ रेयरली क्वेसन सोधिरहेको हुन्छ, सो एउटा चाहिँ क्वेसन हेरौँ न ल। र के भयो भन्दाखेरि एउटा क्वेसन भयो होइन, यसमा के छ भन्दाखेरि in a computer network a software company arrival of the printing message follows Poisson's law होइन, मतलब अराइभल म्यासेज चाहिँ पोइजन्स ल फलो गरिरहेछ एट एभ्री 10 मिनट, मतलब एउटा म्यासेज इक्वल्स टु 10 मिनट लागिरहेछ होइन। अनि त्यसपछि printer print message take on an average 6 minute. So के छ भन्दाखेरि एउटा म्यासेज प्रिन्ट गर्नलाई प्रिन्टरलाई 6 मिनट लागिरहेछ अनि एउटा म्यासेज अराइभल हुनलाई चाहिँ 6 मिनट लागिरहेछ। भन्नुको अर्थ यो लेम्डा रिलेटेड कुरो भयो, अराइभल भनिसकेपछि यो म्यु रिलेटेड कुरो भयो होइन। अनि त्यसपछि के भयो, अनि to print following exponential law. So के छ भन्दाखेरि यहाँ सर्भिस कसले दिइरहेछ, प्रिन्टरले दिइरहेछ, त्यसले के एक्सपोनेन्सियल फलो गरिरहेछ। अनि त्यसपछि अराइभल कस्टमर को हो, यहाँ कस्टमर भनेको म्यासेज जस्तो भयो नि, म्यासेज चाहिँ आइरहेछ, प्रिन्टरले चाहिँ प्रिन्ट गरिरहेछ। भन्नुको अर्थ के भन्दाखेरि कस्टमर लाइनमा लागे जस्तो यहाँ म्यासेज लाइनमा लागिरहेछ अनि सर्भर टिकट काउन्टरले टिकट दिए जस्तो यहाँ प्रिन्टरले प्रिन्ट गरिरहेछ। सो हाम्रो अराइभलले के फलो गरिरहेछ, पोइजन्स ल फलो गरिरहेछ अनि सर्भिसले चाहिँ एक्सपोनेन्सियल फलो गरिरहेछ। भन्नुको अर्थ के हो, यो M/M/1 वाला सिस्टम हो भनेर यतिले हामी बुझ्न सक्छौँ होइन। अब के भनेको छ त, find the average arrival rate, average arrival रेटको find गरौँ भनेको छ अनि average service rate for 1 hour, एक आवरको लागि चाहिँ फाइन्ड गरौँ भनेको छ। सो अब हाम्रो फर्मुला के छ भन्दाखेरि चाहिँ फर्मुला नभए पनि हुन्छ, त्यही नै फर्मुला हेरौँ। ओके, I don't think कि फर्मुला चाहिन्छ है। सो के छ भन्दाखेरि एउटा म्यासेजको लागि 10 मिनट लाग्छ भनेपछि 1 आवरमा कतिवटा म्यासेज आउँछ। सो के भयो भन्दाखेरि 1 मिनट इक्वल्स टु कति भयो, 1/10 भयो होइन, 1/10 म्यासेजेस होइन। अब हामीलाई के 1 आवर भनेपछि 60 मिनटको लागि, सो 60 मिनट इक्वल्स टु कति हुने भयो भन्दाखेरि 60 डिभाइडेड बाई 10 हुने भयो। So which is equals to कति, 6 messages. So lambda equals to कति भयो, 6 भयो होइन। अनि सिमिलरली सर्भिस रेट भनिसकेपछि के छ भन्दाखेरि चाहिँ 1 म्यासेजको लागि सर्भिस रेट कति छ, 6 मिनट लाग्छ होइन। भनेपछि 1 मिनटको लागि कति लाग्दो रहेछ भन्दाखेरि 1/6 मिनट लाग्दो रहेछ। I mean 1 मिनटमा चाहिँ 1/6 म्यासेजेसलाई चाहिँ सर्भिस पाउँछ होइन।
अनि 60 मिनट भनेपछि कति हुने रहेछ भन्दाखेरि 1 by 60, 1 by 6 into 60 गरिसकेपछि कति 10 आउँदो रहेछ। भन्नुको अर्थ म्यु कति भयो 10 भयो र लेम्डा कति भयो 6 भयो होइन। यो त नर्मली हामी निकाल्न सक्छौँ। अनि average arrival rate and average arrival rate for the 15 minute, 15 मिनटको लागि निकाल्नु भनेको छ। अब 60 मिनटमा चाहिँ कति छ भन्दाखेरि, सरी के छ भन्दाखेरि चाहिँ हाम्रो फेरि त्यही कुरा हो क्या, वान मिनटमा चाहिँ कतिवटा म्यासेज छ, 1 बाई 10वटा म्यासेज छ। 15 मिनटमा कति हुन्छ, 15 बाई 10वटा म्यासेजेस हुन्छ। So lambda equals to 15 by 10 भयो होइन। अब के छ भन्दाखेरि 1 म्यासेजेसको लागि 6 मिनट एभरेज छ भनेपछि म्युको होइन, म्यु हो यो कुरो। अब म्युको लागि भनेपछि के भयो, सर्भिसको लागि होइन। सो 1 मिनटमा 1 बाई 6 म्यासेजेस छ भनेपछि चाहिँ 6 म्यासेजेस छ भनेपछि 15को लागि कति हुन्छ, 15 equals to 1 by 6 multiply by 15 messages हुन्छ। सो यही कुरा छ है। अब ठिक छ, यसरी चाहिँ हामी निकाल्न सक्छौँ। अब यो अब एभरेज टाइम कस्टमर स्पेन्ड भनेर सोध्यो भने यसरी पनि निकाल्न सक्यौँ। सो त्यस्तो क्वेसन चाहिँ न यसबाट आउँदैन खासै क्वेसन, त्यही नै हेर्नु होला एकपल्ट सर र बुकको इक्जाम्पल चाहिँ। अनि यति हो यो टपिक चाहिँ। अनि जति पनि हाम्रो यो पिडिएफको स्ट्याटको जुनको त्यो चाहिन्छ नि टेबल चाहिन्छ, त्यसको पिडिएफ पनि छ, जुनको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ। यो नोटको पनि तपाईँले के भन्छ भन्दाखेरि चाहिँ नोटको स्क्रिनसट चाहिँ तल डिस्क्रिप्सनमा पाउनुहुन्छ। बाँकी bye bye and thank you.